मेरो नाम राजीव डङ्गौरा हो। म 2018 Himalayan White House International College Purvanchal युनिभर्सिटीबाट bachelor in civil engineering 2022 सालमा पास आउट गरेको हो। हाल अहिले म as a civil engineer freelancing गर्दै र सङ्घको लोकसेवा तयारी गर्दै बसिरहेको छु। आज म यो भिडियोमा हाम्रो इन्जिनियर साथीहरूको लागि एकदमै काम लाग्ने इम्पोर्टेन्ट टपिक प्राइस एडजस्टमेन्टको बारेमा, पिए को बारेमा यो कम्प्लिट भिडियो बनाउँदैछु। कृपया हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तपाईहरूको एक लाइक, सेयर अनि सब्सक्राइबले मलाई एकदमै ठुलो मोटिभेसन मिल्छ। हस् त हामी अब ढिलो नगरी हाम्रो भिडियोतिर अगाडि बढ्छौँ। ओके, सबभन्दा फर्स्टमा हामीले पिए बनाउनको लागि हामीले रनिङ बिल अथवा बिल चाहिँ हामीले प्रिपेयर अथवा बनाउनु पर्छ है त। मैले एउटा बिल, थर्ड रनिङ बिल मैले अलरेडी बनाएर राखिसकेको छु। म पहिला त्यो बिललाई ओपन गर्छु। मैले यो बिल चाहिँ पास्ट बिल हस्पिटल भन्ने फोल्डरमा राखेको छु। म ओपन गर्छु, मलाई ओपन गर्छु है त। म ओपन गर्छु। हेर्न सक्नुहुन्छ मेरो बिल ओपन भइसकेको छ है। बिल ओपन भइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो यो चाहिँ रनिङ बिल अथवा कन्ट्र्याक्ट बिल नम्बर 3 रहेको छ। मैले अघि नै भने मैले चाहिँ थर्ड रनिङ बिल चाहिँ मैले अलरेडी बनाइसकेको छु। यदि तपाईलाई पनि यो बिलसँग सम्बन्धित अथवा बिल कसरी बनाउने हैन, एउटा नगरपालिकामा पेश गर्ने बिल हैन, नगरपालिकामा पास गराउने, गाउँपालिकामा पास गराउने अथवा कुनै एउटा रोड विभागमा आइडिओको अफिसमा उनीहरूकै आफ्नै छुट्टा छुट्टै फर्म्याटमा कसरी हामीले बिल तयार गर्ने हो है, त्यसको बारेमा यदि तपाईहरूलाई जानकारी चाहिन्छ र कसरी बनाउने हो त्यसको बारेमा तपाईलाई जान्नु छ भने मेरो भिडियोको कमेन्टमा अवश्य पनि तपाईले मलाई म्यासेज गरेर तपाईले जानकारी गराउन सक्नुहुन्छ। म अवश्य पनि नेक्स्ट भिडियो बिलकै बारेमा लिएर आउनेछु है त। मैले यो बिल बनाइसकेको छु, त्यही भएर मैले बिलको बारेमा मैले केही डिस्क्रिप्सन अनि केही जानकारी तपाईले गराएन है। अब हेर्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ मेरो बिलमा हालसम्म अद्यावधिक काम भएको भनेको छ। यो भएको भनेको टोटल अप टु डेट भनेको अहिलेसम्म हाम्रो कतिसम्म चाहिँ हाम्रो प्रोजेक्टको काम भइसकेको छ त्यो भन्न खोजेको हो। अघिल्लो बिलमा चढेको भनेको यो प्रिभियस रनिङ बिलको हो। यो भनेको क्वान्टिटी र हाम्रो अमाउन्ट रहेको छ र हाल भएको काम भनेको अहिले मैले बिल नम्बर 3 बनाइरहेको छु भनेपछि मेरो थर्ड रनिङ बिलको चाहिँ मेरो क्वान्टिटी र अमाउन्ट यहाँ रहेको छ। यसको हामी अमाउन्ट हेर्छौँ है। हामीलाई चाहिने भनेको पिएमा यसको अमाउन्ट हो, त्यही भएर हामी यसको अमाउन्ट हेर्छौँ। हामीले हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ हामीलाई चाहिने भनेको यसको total amount excluding the VAT हो है। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ टोटल अमाउन्ट रहेको छ यो लाइनमा हैन, यो रोमा चाहिँ हाम्रो टोटल अमाउन्ट हेर्न सक्नुहुन्छ तपाईँको 13% भ्याट तल रहेको छ है। त्यही भएर हाम्रो यो जुन फर्स्टवाला रोमा जुन यो अमाउन्ट छ नि, यो भनेको हाम्रो टोटल बिल अमाउन्ट हो एक्सक्लुडिङ the VAT है। यही अमाउन्टलाई हामीले चाहिँ पिएमा चाहिँ हामीले लिङ्क गर्नुपर्छ अथवा यही अमाउन्टको चाहिँ हामीले पिए बनाउनुपर्छ है त। ल, अब यो भइसकेपछि म चाहिँ पिए खोल्छु है त। हेर्न सक्नुहुन्छ मैले पिएको फर्म्याट मैले अलरेडी प्रिपेयर गरेर राखेको छु। तपाईलाई यसको पनि फर्म्याट चाहिन्छ भने तपाईले मलाई म्यासेज गर्न सक्नुहुन्छ है। म यसको चाहिँ एक्सेल फाइल तपाईलाई प्रोभाइड गराउने नै छु। तपाईलाई यानि कि यसको फर्म्याट, कम्प्लिट फर्म्याट चाहिन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र मलाई कमेन्ट बक्समा मलाई म्यासेज गर्नु होला। म तपाईहरूलाई यसको एक्सेल फाइल अभियसली पनि डेफिनेटली म प्रोभाइड गराउँछु। हेर्न सक्नुहुन्छ तपाईले मेरो फर्म्याट नै रेडी छ है, मेरो फर्म्याट अलरेडी रेडी रहेको छ। अब हामीले यो प्राइस एडजस्टमेन्ट क्यालकुलेसन सिटको बारेमा अथवा पिए को बारेमा क्यालकुलेसन गर्नुभन्दा अगाडि अथवा यसको बारेमा जान्नुभन्दा अगाडि सर्ट जनरल इन्ट्रोडक्सन म तपाईले यसको बारेमा दिन चाहे। अब पिए भनेको के हो भन्दाखेरि सबै इन्जिनियर साथीहरूलाई अलरेडी थाहा नै होला। पिए भनेको हाम्रो प्राइस एडजस्टमेन्ट हो है। हामीले पिए किन बनाउँछौँ त र कसको थ्रुबाट हामी पिए बनाउँछौँ त है। अब पिए भनेको हाम्रो प्राइस एडजस्टमेन्ट जनरली सबैलाई थाहा नै छ। अब पिए चाहिँ हामी के को लागि बनाउँछौँ भन्दाखेरि पिए चाहिँ हामीले हैन जुन हाम्रो मटेरियलहरू हुन्छ हैन अनि इक्विपमेन्टहरू हुन्छ, जुन हाम्रो लेबरहरूको जुन रेट हुन्छ नि, त्यो रेटको जुन फ्लक्चुएसन हुन्छ हैन, घट्छ बढ्छ हैन। अभियसली पनि हाम्रो नेपाल जस्तो हैन, नेपाल जस्तो देशमा त अभियसली पनि हाम्रो रेटहरू बढी नै रहेको हुन्छ। बहुवर्षीय योजनाहरूमा ठेक्काहरूमा चाहिँ रेट भनेको फ्लक्चुएट भएर इन्क्रिज नै भइरहेको हुन्छ हैन। त्यसको भरपाई गर्नुको लागि चाहिँ जनरली हामी पिए बनाउँछौँ है त, बनाउँछौँ, बुझ्नुभयो नि हामीले। अनि पिए भनेको हामीले हैन एउटा चाहिँ प्राइभेट कम्पनी अथवा प्राइभेट कन्ट्र्याक्टरको थ्रुबाट चाहिँ हैन हामीले चाहिँ पिए चाहिँ गभर्मेन्ट अफिसलाई हामीले पेस गर्ने हो है त। ओके, अब यति जानिसकेपछि हामी अगाडि बढ्छौँ। अब हेर्न सक्नुहुन्छ मेरो पहिलो सबभन्दा फर्स्ट टपिक मैले लेखेको छु प्राइस एडजस्टमेन्ट क्यालकुलेसन सिट। यदि तपाईँले आफै पनि यसको फर्मेट बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ। तपाईँले ध्यान दिएर भिडियो हेर्नु होला अन्तिमसम्म है। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि पिए कम्प्लिट चाहिँ हैन कसरी बनाइन्छ हैन यसको बारेमा कम्प्लिट तपाईँले नलेज लिन सक्नु। मैले भनि नै हालेँ हाम्रो पिएमा सबभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ त्यसको सेकेन्ड रोमा अन्तरिम पेमेन्ट सर्टिफिकेट आइपिसी नम्बर भनेको छ। अब यसमा 0102 लेखेको छ। अब यो चाहिँ मेरो 0102 भनेको मैले अलरेडी पिए लिइसकेको छ है। यसमा हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् बिल नम्बर 1 मेरो हैन 1,26,25,473 पैसाको थियो मेरो। त्यस्तै दोस्रो बिल भनेको 1,98,00,000 थियो मैले बनाएको। यो मैले आफै बिल पास गराएको है त, यो मेरो आफ्नै मैले आफ्नै बनाएको बिल हो है। मैले बिल नम्बर 1 को पिए हामीले 4 लाख खाइसक्यौँ है। अनि बिल नम्बर 2 को 1,98,00,000 चाहिँ हामीले 12,61,000 पिए यो पनि हामीले खाइसकेको हो। त्यही भएर यहाँ जुन आइपिसी नम्बर छ नि यो हामीले जतिवटा हामीले बिलको पिए हामी खाइसक्छौँ त्यतिवटा बिलको चाहिँ हामीले नम्बरिङ यहाँ चाहिँ गरिदिनुपर्छ। अब मेरो चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ bill number third running bill हो, त्यही भएर मैले यहाँ 03 पनि राखिदिनुपर्छ है त। ओके, मैले यहाँ के गरेँ 03 पनि एन्टर गरेँ है त। यसरी तपाईँले पनि जति बिल हो, पहिलो बिल हो भनेपछि 01 राख्नु होला, दोस्रो बिल हो भनेपछि 0102। अहिले मेरो थर्ड रनिङ बिल भएको कारणले गर्दा मैले 03 पनि राखेँ भनेपछि मेरो तिनवटा बिलको चाहिँ पिएसमा अट्याच रहेको छ भन्न खोजेको है त। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो नेक्स्ट यानि कि यता लेफ्ट साइडको टपमा हेर्न सक्नुहुन्छ तपाईँले नेम अफ the project दिएको छ, हाम्रो प्रोजेक्टको नाम राखेको छ। त्यसपछि कन्ट्र्याक्ट नम्बर यानि कि अथवा आइडी राखेको छ हामीलाई है। त्यसपछि नेम अफ वर्क हाम्रो रोड इम्प्रुभमेन्ट वर्क्स भनेर राखेको छ यहाँ। त्यसपछि हाम्रो कन्ट्र्याक्टर भनेको कन्ट्र्याक्टरको नाम राखिदिएको छ यहाँ है। त्यसपछि यता हामीले राइटको टपमा हेर्ने हो भने रोड इम्प्रुभमेन्ट वर्क्स नभएर यो चाहिँ हाम्रो चाहिँ बिल्डिङको काम हो है त। यो चाहिँ हाम्रो बिल्डिङको काम हो यो है, यो बिल्डिङ कन्स्ट्रक्सनको काम हो यो है। ल यता नेक्स्टमा चाहिँ हामीले हेर्न सक्नुहुन्छ तपाईँले ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको हामीले ठेक्का गर्दाखेरिको हैन, हामीले ठेक्का चाहिँ हैन हामीले ठेक्का साइन गर्दाखेरिको जुन हाम्रो एक्सक्लुडिङ भ्याट यानि कि हामीले भ्याटलाई छोडेर जुन हाम्रो ठेक्काको अमाउन्ट हुन्छ ओरिजिनल अमाउन्ट, त्यो ओरिजिनल अमाउन्ट हामीले यहाँ राख्नुपर्छ। रिभाइज कन्ट्र्याक्ट अमाउन्ट भनेको यदि कुनै पनि मटेरियल इन्डिभिजुअल मटेरियलको रेट चेन्ज भयो, भेरिएसन भयो भनेपछि हाम्रो कन्ट्र्याक्ट अमाउन्ट पनि चेन्ज हुन्छ हैन। त्यो अमाउन्ट चेन्ज भएर आयो भने तपाईँले यहाँ चाहिँ एक्सक्लुडिङ भ्याट त्यो अमाउन्ट राख्नुपर्छ। अनि हेर्न सक्नुहुन्छ डेट अफ एग्रिमेन्ट दिएको छ, schedule date of work completion राखेको छ हामीलाई यहाँ राख्नुपर्छ। Extended date of work completion छ भने राख्ने, बिड सबमिसन डेट अभियान कि हाम्रो ठेक्का कि हामीले कन्ट्र्याक्ट गर्दाखेरि हामी त्यो फाइलमा हुन्छ, त्यहाँबाट हामीले यो डेट राख्न सक्छौँ। त्यसपछि ठ्याक्कै त्योभन्दा तलको चाहिँ हामीले हेर्न सक्नुहुन्छ एउटा बक्समा यहाँ चाहिँ इन्डेक्स डिस्क्रिप्सन भन्ने छ। त्यसपछि यहाँ चाहिँ नेपाल राष्ट्र बैङ्कको यो इन्डेक्सहरू भएको कारणले गर्दा यहाँ चाहिँ नेपाल राष्ट्र बैङ्क भनेर राखेको छ है त। त्यसपछि हाम्रो यानि कि यो कलममा चाहिँ बेस भ्यालु भन्ने छ। बेस भ्यालुमा हाम्रो LN sorry L naught, M naught, E naught भनेर राखेको क्याटेगोराइजेसन गरेर राखेको छ। त्यसपछि यहाँ बेस डेट राखेको छ, कुन डेटमा हामीले यो भ्यालुहरू लिएको हो त्यो डेट यहाँ राखिदिएको छ। त्यसपछि यिनीहरूको आफ्नो वेटिङ दिएको छ यहाँ, वेटिङ ABCD। र यसको बारेमा अझै पनि तपाईँले वेटिङको बारेमा डिटेल रूपमा जान्नु छ भने म नेक्स्ट भिडियोमा यसको बारेमा लिएर आउने नै छु। अहिलेको लागि हामी base value L naught, M naught, E नटको बारेमा बुझौँ है। यो base value L naught, M naught, E naught भनेको के हो भन्दाखेरि यो भनेको हामीले ठेक्का गर्दाखेरिको है त्यति बेलाको जुन लेबरको, मटेरियलको र इक्विपमेन्टको जुन नेपाल राष्ट्र बैङ्कले जुन प्राइस इन्डेक्स राखेको हुन्छ है त्यही रेट नै चाहिँ यो base value L naught, M naught, E naught हो है त। है बुझ्नुभयो नि। त्यति बेलाको जुन बेला हामी ठेक्का गर्छौँ नि, ठेक्का साइन गर्छौँ, त्यति बेलाको चाहिँ जुन लेबरको प्राइस इन्डेक्स छ, जुन मटेरियलको प्राइस इन्डेक्स छ, जुन इक्विपमेन्टको प्राइस इन्डेक्स छ, जुन चाहिँ नेपाल राष्ट्र बैङ्कले आफ्नो वेबसाइटमा राखेको छ, त्यो रेटहरू चाहिँ हामीले यहाँ ल्याएर राख्नुपर्छ है त। अब कसरी ल्याएर राख्ने त्यसको बारेमा म तपाईँलाई हैन यहाँ डेमो नै देखाउँछु। तपाईँले कृपया ध्यान दिएर अन्तिमसम्म भिडियो प्लिज हेरिदिनु होला। तपाईँले पिएको बारेमा कम्प्लिट नलेज लिएर जानुहुन्छ, त्यसपछि तपाईँले अरू भिडियो हेर्न जरुरत पनि हुँदैन। अब हामीले यसको तल ठ्याक्कै हेर्न सक्छौँ, यहाँ एउटा बक्स बनाइदिएको छ, यो फर्मेटै हो यो पनि पिएको। यसमा सबभन्दा पहिलो कलममा हाम्रो आइपिसी नम्बर दिएको छ। यो भनेको हामीले कति यानि कि कतिौँ यानि कि रनिङ बिलको पिए बनाइरहेको छौँ त्यो यानि कि बिल नम्बर हामीले यहाँ सिरियल नम्बर राख्नुपर्छ। त्यसपछि यो भनेको बिल अमाउन्ट एक्सक्लुडिङ भ्याट, हामीले जुन रनिङ बिल बनाइरहेको छौँ नि त्यो रनिङ बिलको चाहिँ हामीले भ्याट बाहेकको चाहिँ हामीले बिल एमाउन्ट राख्नुपर्छ। त्यही भएर मैले भनेको हामीलाई चाहिने भनेको बिल एमाउन्ट मात्रै हो है, एक्सक्लुडिङ भ्याट। त्यही भएर मैले अघि बिल एमाउन्ट तपाईँले खोलेर त्यसको अमाउन्ट पनि देखाएको थिएँ है। अब नेक्स्ट कलममा हाम्रो मोबिलाइजेसन रहेको छ, त्यसपछि जनरल आइटम रहेको छ है। यो डिडक्सनको पार्ट हो, हेर्नुहोस् त टपमा चाहिँ हाम्रो डिडक्सन भनेर लेखेको छ। डिडक्सन भनेको यो जुन बिल एमाउन्ट छ नि एक्सक्लुडिङ the VAT, योबाट यो सबै अमाउन्टहरू भनेको डिडक्सन हुन्छ। र यहाँ लास्टमा जुन यो net amount for price adjustment आउँछ नि, यो भनेको यो बिल एमाउन्टबाट एक्सक्लुडिङ भ्याट, योबाट मोबिलाइजेसन छ भने मोबिलाइजेसन घट्छ, जनरल आइटममा कुनै अमाउन्ट तपाईँले लिइसक्नु भएको छ भने त्यो आइटम पनि घट्छ, भेरिएसन भएर कुनै पनि यानि कि कुनै पनि अमाउन्ट छ भने त्यो पनि माइनस हुन्छ, प्रोभिजनल सम भनेको पिएस आइटममा कुनै अमाउन्ट तपाईँले लिइसक्नु भएको छ भने त्यो पनि माइनस हुन्छ, र लास्टमा यहाँ आउने भनेको अमाउन्ट यो भनेको माइनस भएर आउँछ है त। ल अहिले हामी के गरौँ भन्दाखेरि पहिला चाहिँ यो जुन bill amount excluding the VAT छ यो भनेको मैले सिरियल नम्बर 3 राखिसकेको छु। अब म थर्ड रनिङ बिलबाट चाहिँ बिल एमाउन्ट लिएर ल्याउँछु है त, लिङ्क गरिदिन्छु यसमा। अब हामी कसरी लिङ्क गर्छौँ हेर्नु होला है त। यसमा हामीले इक्वल टु हान्नु होला, सरी यसमा गएर हामीले is equal to हान्नु होला र हाम्रो बिल नम्बर 3 तपाईँले ओपन गर्नु होला है त। बिल नम्बर ओपन गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ अमाउन्ट दिएको छ एक्सक्लुडिङ the VAT 48,78,631.31 पैसा दिएको छ। म यो अमाउन्टलाई के गरिदिन्छु, लिङ्क गरिदिन्छु है त। हेर्नुहोस् त मैले यहाँ लिङ्क गरिदिएँ, यो आइसकेको छ अमाउन्ट। अब मेरो अहिले मोबिलाइजेसन केही पनि छैन, जनरल आइटममा पनि केही पनि छैन, जिरो राखेँ, भेरिएसनमा पनि केही पनि छैन, प्रोभिजनलसम्म पनि मैले अहिले केही पनि राखेन है त। तपाईँको कन्ट्र्याक्टरले अथवा तपाईँले होइन यानि कि पिएस आइटम पनि लिइसक्नु भएको छ, भेरिएसन पनि अनि भइसकेको छ, जनरल आइटम पनि तपाईँले जनरल आइटममा भएको क्वान्टिटीहरूको पनि तपाईँले बिल खाइसक्नु भएको छ भने यहाँ तपाईँले डिडक्सन अथवा राख्न सक्नुहुन्छ है। र यो जुन net amount for price adjustment छ यो भनेको हामीले यो टोटल बिल एमाउन्ट एक्सक्लुडिङ भ्याटबाट यिनीहरूलाई सबैलाई घटाइदिने हो र हाम्रो चाहिँ net amount for price adjustment चाहिँ हाम्रो आउँछ है त। अब मैले यो नेक्स्ट कलम हाम्रो date of submissions of IPC रहेको छ। यो डेट अफ सबमिसन्स अफ आइपिसीमा हामीले के गर्ने हो भन्दाखेरि हामीले जुन बेला यो थर्ड रनिङ बिल चाहिँ हामीले प्रिपेयर गर्छौँ र पेस गर्छौँ नि अफिसमा, गभर्मेन्ट अफिसमा, त्यति बेलाको डेट हामीले राख्नुपर्छ है। मैले चाहिँ थर्ड रनिङ बिल उति बेला मैले 25 अप्रिल 2023 मा मैले पाएँ कि यो बिल पेस गरेको है त। मैले यो महाकाली म्युनिसिपालिटिजमा मैले त्यति बेला 25 अप्रिल 2023 मा मैले पेस गरेको। यो मेरो पुरानो बिल हो, मैले यो पास गराइसकेको बिल हो है त। मैले यो तपाईँहरूलाई पिए कसरी बनाउने भनेर सिकाइरहेको मात्रै हो। यो मेरो अलरेडी पास गराइसकेको बिल भएको कारणले गर्दा मैले डेट यहाँ पुरानो राखेको छु। तपाईँले जुन बेलाको बिल प्रिपेयर गर्नुहुन्छ त्यति बेलाको डेट तपाईँले राख्नुहोला। अब यो मेरो 79 र 80 को आर्थिक वर्षको बिल हो, त्यही भएर मैले यहाँ पुरानो डेट अलरेडी यहाँ मेन्सन गरेको छु। अब नेक्स्ट कलम मेरो रहेको छ 30 days prior to date of submissions of IPC। अब यो कलमले के भन्न खोजेको भन्दाखेरि जुन डेटमा तपाईँले बिल प्रिपेयर गरेर तपाईँले गाउँपालिका अथवा म्युनिसिपालिटीमा अथवा सरी नगरपालिकामा, आइडिओ अफिसमा, रोड डिभिजनमा अथवा गभर्मेन्ट कुनै पनि गभर्मेन्ट अफिसमा तपाईँले यो जुन बिल बुझाउनुहुन्छ नि जुन महिनामा जुन डेटमा, अनि त्यो डेटको ठ्याक्कै एक महिना अगाडिको डेट चाहिँ तपाईँले के गर्नुपर्छ त यसमा राख्नुपर्छ। किनभने यसको मिनिङ हेर्न त यो पढेर पनि यत्तिकै मिनिङ थाहा हुन्छ। 30 डेज प्रायर भन्छ भनेको यो जुन सबमिसन गरेको आइपिसी सबमिसन गरेको जुन डेट छ यसको ठ्याक्कै एक महिना अगाडिको डेट हामीले यसमा राख्नुपर्छ। हेर्नुहोस् त मैले 25 अप्रिल 2023 को चाहिँ मैले 2023 मार्च 26 राखेको छु है, 26 राखेको छु। अब हेर्नुहोस् अर्को कलम हाम्रो दिएको छ current price index 30 days prior to IPC submission भनेको मतलब हेर्नु त होइन, यो भनेको प्राइस इन्डेक्स हो जुन चाहिँ हाम्रो नेपाल राष्ट्र बैङ्कले आफ्नो वेबसाइटमा राखिदिएको हुन्छ, 3-3 महिनामा उसले चेन्ज गरिरहेको हुन्छ है त। अब हेर्नुहोस् त्यो इन्डेक्स पनि हामीले कति बेलाको लिने हो भन्दाखेरि 30 days prior to IPC submission भनेको बिल जुन बेला तपाईँले रनिङ बिल पेस गर्नुहुन्छ त्यो डेटको ठ्याक्कै एक महिना अगाडिको तपाईँले प्राइस इन्डेक्स नेपाल राष्ट्र बैङ्कले राखेको प्राइस इन्डेक्स चाहिँ तपाईँले यहाँ ल्याएर रेस्पेक्टिभ कलममा राख्नुपर्छ भन्छ है त। भनेपछि अब यो चाहिँ हामीले कहाँबाट ल्याउने भन्दाखेरि म तपाईँहरूलाई सिकाउँछु है त। ल अब यो जुन प्राइस इन्डेक्स छ यसको लागि हामी पहिला म यसलाई मिनिमाइज गर्छु। यसको लागि तपाईँले आफ्नो पिसीमा भएको कुनै पनि यानि कि ब्राउजरलाई खोल्नु होला। म चाहिँ गुगल क्रोम ब्राउजर खोलेँ।
गुगल क्रोम ब्राउजर खोलिसकेपछि यहाँ गएर तपाईले नेपाल राष्ट्र बैंक सर्च गर्नुहोला है। नेपाल राष्ट्र बैंक सर्च गर्नुहोला, इन्टर गर्नुहोला। यसको होम पेज फर्स्टमै देखिन्छ नेपाल राष्ट्र बैंक, हेर्नु त अफिसियल साइट, यो भनेको होम पेज हो। यसको वेबसाइटमा क्लिक गर्नुहोला है। वेबसाइटमा क्लिक गरिसकेपछि ध्यान दिएर हेर्नुहोस्, यसको फर्स्ट रोमा हेर्नुहोस् त, laws, policies and guidelines, regulations and supervision, publications and statistics, धेरै कुरा राखेको छ यहाँ। यो मध्ये हामीले त्यो डाटा चाहिँ प्राइस इन्डेक्स कहाँबाट ल्याउँछौँ भन्दाखेरि हेर्नु त पब्लिकेसन्स एन्ड स्ट्याटिस्टिक्स भन्ने अप्सनबाट चाहिँ लिएर आउँछौँ है त। हेर्नुहोस् पब्लिकेसन्स एन्ड स्ट्याटिस्टिक्सको यो एरो छ, यो एरोमा क्लिक गर्नु होला र यसरी गएर यसमा यो साइडमा राइट साइड कि राइट साइडमा तपाईँले यो current macro economic and financial situation भन्ने तपाईँले अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि त्यो फाइल खुल्छ। हेर्नुहोस् त यस्तो अप्सन यानि कि यस्तो प्रिफेस तपाईँले देखाउँछ। अब यसमा तपाईँले कुन बेलाको तपाईँले प्राइस इन्डेक्स चाहिने हो त त्यही बेलाको तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब मेरो बिल 79 र 80 को आर्थिक वर्ष भएको कारणले गर्दा म 22 र 23 को हेर्नुहोस् त 79 र 80 को चाहिँ मैले प्राइस इन्डेक्समा क्लिक गर्छु है त। तपाईँको लेटेस्ट हो भने तपाईँले 25, 24, 25 को तपाईँले हेर्न सक्नुहुन्छ है। अब एकचोटि मैले यहाँ अब हेर्न सक्नुहुन्छ यहाँ सबै मन्थहरूको राखेको छ है, सबै मन्थहरूको प्राइस इन्डेक्स राखेको छ। अब कुन मन्थको हामीले कुन महिनाको हेर्ने हो त, अब कसरी थाहा पाउने, त्यसको लागि थाहा पाउनको लागि म फेरि एकचोटि एक्सेल फाइल खोल्छु र हाम्रो पिएको फर्मेटमा जान्छौँ हामी। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले हेर्ने भनेको प्राइस इन्डेक्स कसको भनेको छ अरे 30 days prior to IPC submission. IPC submission गरेको डेटको ठ्याक्कै एक महिना अगाडिको हामीले प्राइस इन्डेक्स हेर्ने हो अरे त्यो महिनाको। भनेपछि कुन महिना हामीले 26 मार्च 2023 को हामीले हेर्नुपर्छ। भनेपछि 26 मार्च भनेको के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ध्यान दिएर सुन्नुहोला, यदि कुनै पनि महिनाको चाहिँ डेट 15 भन्दा माथि छ भनेपछि हामीले त्यो महिनाको मिड यानि कि मिड इन्डेक्स त्यो महिनाको चाहिँ मिडबाट चाहिँ हामीले इन्डेक्सहरू हेर्नुपर्छ। भनेको मतलब जस्तै यो 26 भनेको 15 भन्दा माथिको डेट हो नि त, गते हो, त्यही भएर हामीले मिड मार्चको चाहिँ इन्डेक्स हामीले हेर्नुपर्छ। यदि 15 भन्दा तल भइदियो भने हामीले चाहिँ मिड अप्रिलको हेर्नु पर्थ्यो। यदि यहाँ चाहिँ 26 गते नभएर यदि हाम्रो 12 या 13 गते भइदिएको भए हामीले के गर्नु पर्थ्यो रे, हामीले मिड अप्रिलको चाहिँ हामीले इन्डेक्स चाहिँ हेर्नु पर्थ्यो। अब मेरो अहिले 15 भन्दा बढी गते भएको कारणले गर्दा म चाहिँ मिड मार्चको चाहिँ हामीले इन्डेक्स हेर्नुपर्छ। त्यही भएर म फेरि हेर्नुहोस् त त्यही फाइलमा गएँ, नेपाल राष्ट्र बैङ्कको इन्डेक्सवाला फाइलमा गएँ है, त्यो वेबसाइटमा गएँ। यहाँ पेजमा गइसकेपछि हामीले हेर्ने भनेको मिड मार्चको हेर्ने हो। हेर्नु त मिड मार्चको फागुन महिनाको है त। यसको हामी फाइलमा यानि कि के गर्छौँ त क्लिक गर्छौँ है। क्लिक गरिसकेपछि यो फाइल खुल्छ। यो फर्स्ट फाइलमा तपाईँले क्लिक गर्नुहोला र यसले सेभ माग्छ, म सेभ गरिदिन्छु है। यो हेर्नुहोस् त यहाँ डाउनलोड भइसकेको छ। यसलाई तपाईँले डबल क्लिक गरेर यसलाई ओपन गर्नुहोला हैन। एकछिन यसले टाइम लिन्छ, एकछिन तपाईँ वेट गर्नुहोला। त्यसपछि यसको फाइल खुलिसकेपछि यसलाई एनेबल एडिटिङ गर्नुहोला, एकैछिन वेट गर्नुहोला है त। यो खुलिरहेको छ हाम्रो फाइल, हेर्नुहोस् त अब खुलिसकेको छ। यो फाइल खुलिसकेपछि अब यहाँ ध्यान दिनुपर्ने कुरा भनेको यसको सबभन्दा लोवर रोमा हेर्नु त यहाँ धेरै कुराहरू चाहिँ यहाँ राखेको छ। अब यो मध्ये पनि हामीले चाहिने चिज मात्रै हामीले पिएमा हेर्ने हो हैन, अरू चिज हामीले हेर्नु परेन। त्यही भएर ध्यान दिएरहरू हेर्नु होला। हामीले चाहिने भनेको जुन प्राइस इन्डेक्स हो त्यो भनेको कहाँबाट आउँछ भन्दाखेरि सबभन्दा फर्स्टमा भनेको यो जुन हाम्रो डब्लुपिआई छ नि है, म यसलाई चाहिँ हाइलाइट गरिदिन्छु। हेर्नुहोस् त यो जुन डब्लुपिआई छ है, यो जुन डब्लुपिआई छ नि, यो डब्लुपिआईबाट चाहिँ हामीले रेट इन्डेक्स तान्ने हो एउटा अप्सन चाहिँ हैन। हेर्नुहोस् त अब यो डब्लुपिआई जुन अब हामीले फागुन महिनाको हेर्दैछौँ, त्यही भएर फागुन महिनाको पनि हामीले केमा हेर्ने त डब्लुपिआईमा हेर्ने जहिले पनि है। यो डब्लुपिआईमा हामीले दुईवटा चिज दिन्छ। हेर्नु त यहाँ 27 नम्बरमा हाम्रो मेसिनरी र इक्विपमेन्टको प्राइस इन्डेक्स दिइरहेको छ। अब यो यति धेरै मध्ये कुनवाला रेट इन्डेक्स हेर्ने हो त भन्दाखेरि यो हेर्नुहोस् त 22 र 23 को प्रेजेन्टवाला सबभन्दा लास्टवाला फेब्रुअरी र मार्च, किनभने हामीले मिड मार्च हेर्दैछौँ, त्यही भएर यो मार्च महिनाको यो वाला कलमको चाहिँ हामीले रेट हेर्ने हो। अब हेर्नुहोस् त यो ठ्याक्कै यो सिधा रो मिलाएर यो हामीलाई यो वाला चाहिने हो, म यसलाई हाइलाइट गरिदिन्छु। हेर्नुहोस् त यो भनेको इक्विपमेन्ट इएनको भ्यालु हो है त, यो प्राइस इन्डेक्स 132.57। त्यस्तै अलि तल जानुहुन्छ भने हेर्नुहोस् त कन्स्ट्रक्सन मटेरियल लेखेको छ, यसको पनि यो वाला भ्यालु 143.28 वाला यो वाला हामीलाई चाहिने हो मटेरियलको है।
अनि अर्को भनेको अब हाम्रो दुईवटा त आइसक्यो प्राइस इन्डेक्स, अब एउटा रह्यो हाम्रो लेबरको, कन्स्ट्रक्सन लेबरको रह्यो। त्यो लेबरको चाहिँ हामीले कहाँबाट पाउने हो भन्दाखेरि हेर्नुहोस् त SWRI फागुन महिनाको अप्सनबाट चाहिँ हामी त्यसको प्राइस इन्डेक्स चाहिँ हामी यहाँबाट पाउन सक्छौँ। अब अहिले पनि हामीले हेर्ने भनेको यो 22 र 23 को प्रेजेन्ट फेब्रुअरी मार्च यो लास्ट कलमवालामा हामीले के हेर्नुपर्छ त, कहाँ खोज्ने हो रे, कन्स्ट्रक्सन लेबरवाला खोज्ने हो। हेर्नुहोस् त यहाँ छ नि है, यो कलम सिधा हेर्नुहोस् त कन्स्ट्रक्सन लेबरको यो वाला ठ्याक्कै यसलाई म हाइलाइट गरिदिन्छु। अब हेर्नु हामीले लिने भनेको कन्स्ट्रक्सन लेबरवाला नै हो है, किनभने हामीलाई इन्डस्ट्रियल लेबर हामीले कन्स्ट्रक्सन कि चाहिँदैन, एग्रिकल्चर लेबर पनि चाहिँदैन। हामीलाई चाहिने भनेको कन्स्ट्रक्सन फिल्डमा कन्स्ट्रक्सन लेबरर हो। त्यही भएर हामीले यो रेटलाई चाहिँ यो प्राइस इन्डेक्स हामीले लिनुपर्छ। अब तपाईँले पिए पेस गर्दाखेरि यो जुन नेपाल राष्ट्र बैङ्कको जुन यो प्राइस इन्डेक्स छ नि, यो पुरै फाइल तपाईँले पेस गर्नुपर्छ है। त्यही भएर यसलाई कपी गरेर त्यही पिएकै यानि कि पिए भएको ठाउँमा यसलाई अट्याच गरेर राख्नु होला है। मैले चाहिँ अलरेडी चाहिँ मैले यो फाइल अट्याच गरेर राखिसकेको छु, त्यही भएर मैले खालि तपाईँलाई डेमो मात्रै देखाएँ डाटा हामीले कसरी हेर्ने हो है। अब म फेरि आफ्नो पिएको फाइलमा जान्छु। हेर्नुहोस् त मैले यहाँ सिट 2 र सिट 1 मा अलरेडी हेर्नुहोस् त मैले प्राइस इन्डेक्स अट्याच गरेर राखिसकेको छु पिएको छेउमै। तपाईँले पनि यसरी नै राख्न सक्नुहुन्छ है। अब चाहिँ हामी पिएमा गएर सिधै हामी भ्यालु ल्याउँछौँ है, भ्यालु ल्याउँछौँ। अब यहाँ चाहिँ हामीले भ्यालु ल्याउँदाखेरि हेर्नुहोस् त यसमा ल्याउने भनेको एलएन भनेको हामीले लेबरको भ्यालु हो नि त प्राइस इन्डेक्स है। भनेपछि यसमा ल्याउनको लागि हामीले के गर्छौँ भन्दाखेरि is equal to दाब्नु होला है। दाबिसकेपछि जसमा लेबरको प्राइस इन्डेक्स छ त्यो सिटमा जानु होला। मेरो सिट 3 मा कन्स्ट्रक्सन लेबरको प्राइस इन्डेक्स रहेको छ, यसलाई मैले इन्टर गरेँ, यो हेर्नुहोस् त भ्यालु आइसक्यो। त्यस्तै मेरो एमएनको पनि छ है, यो भनेको मटेरियलको प्राइस इन्डेक्स हो, यसको पनि सेम प्रोसेसबाट हामीले लिङ्क गर्छौँ, is equal to हान्छौँ। अनि मैले सिट 2 मा मैले राखेको छु हेर्नुहोस् त कन्स्ट्रक्सन मटेरियलको 143.28, यसलाई मैले लिङ्क गरेँ। त्यसपछि इएन भनेको इक्विपमेन्टको हो, यसलाई पनि is equal to दाबेँ। सिट 2बाट मैले यो प्राइस इन्डेक्सलाई हेर्नुहोस् त लिङ्क गरिदिएँ है त। यसरी आइसकेको छ र बाँकी यो फर्मेट भएको कारणले गर्दा अलरेडी सबै फर्मुलाहरू सेट भएको छ र यसले आफै क्यालकुलेट गरिदियो है। हेर्नुहोस् त प्राइस एडजस्टमेन्ट फ्याक्टर 6.38 ले यो इन्क्रिज भइरहेको छ। अब यो जुन हाम्रो पिएको जुन अमाउन्ट छ नि, यो अमाउन्ट यो हाम्रो कति आयो रे 3,11,256। अब यो कसरी आयो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको कसरी आउँछ भन्दाखेरि यो जुन हाम्रो प्राइस एडजस्टमेन्ट फ्याक्टर छ नि 6.38% र यो जुन हाम्रो net amount for price adjustment छ नि 48,78,000, यो मल्टिप्लाई गरेर चाहिँ हाम्रो के आउँछ रे यो टोटल पिए अमाउन्ट आउँछ है त। अनि यो जुन टोटल अप टु डेट छ नि यो भनेको हामीले अहिलेसम्म कतिवटा चाहिँ हामीले यानि कि कतिसम्म पिए हामीले खाइसक्यौँ त भनेपछि त्यो टोटल अमाउन्ट हामीले यहाँ जोडेर तिनटै यानि कि तिनटै बिलको पिए अमाउन्ट जोडेर टोटल अप टु डेटमा चाहिँ हामीले राख्नुपर्छ। टोटल भनेको 19,32,905 रुपियाँ हामीले पिए खाइसकेको हो। अब प्रिभियसमा भनेको हामीले योभन्दा अगाडि यो थर्ड रनिङ बिलको पिए भन्दा अगाडि हामीले दुईटा पिए खाएको हो नि त हामीले, बिल नम्बर 1 को र बिल नम्बर 2 को है। त्यसको पिएलाई हामीले यहाँ प्रिभियसमा राख्नुपर्छ। अब यसमा is equal to राख्नु होला र यसलाई चाहिँ 4 लाखलाई प्लस यो 12,61,421.09 यो दुइटैलाई एड गरेर राख्नु होला। हेर्नुहोस् त 16,61,648.60 आयो नि है। अब यो प्रिभियसमा हामीले यति पिए खाइसकेको हो। अनि this time भनेको अहिले हाम्रो पिए एमाउन्ट कति भयो अरे होइन, प्राइस एडजस्टमेन्टको जुन अमाउन्ट हामीले पाउनुपर्ने हो त्यो 3,11,256 भयो। अब यसमा हामीले भ्याट 13% राख्छौँ। यो कसरी आउँछ भन्दाखेरि यो जुन अमाउन्ट छ this टाइमको जुन अमाउन्ट, यो अमाउन्ट इन्टु 0.13 अथवा 13% गर्नु होला, यसको भ्याट एमाउन्ट आउँछ। र लास्टमा टोटल अमाउन्ट भनेको इन्क्लुडिङ भ्याट भनेको छ, यो भनेको दुइटैलाई this टाइमको अमाउन्ट पिए अमाउन्ट र भ्याट 13% को अमाउन्ट जुन छ दुइटैलाई जोड्नु होला र लास्टमा यो टोटल अमाउन्ट आउँछ र यो अमाउन्ट भनेको हाम्रो फाइनल पिए अमाउन्ट हो। यसरी हामीले पिए चाहिँ क्यालकुलेसन गर्न सक्छौँ।